स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो पुरुषोत्तम भगवान को जय, आनन्दकन्द भगवान को जय, आजको आनन्दको जय। जय जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तहरू, पुरुषोत्तम मास महात्म्यको दिव्य कथामा हजुरहरूलाई स्वागत छ। अत्यन्तै दिव्य कथालाई हामीले विभिन्न मिडिया मार्फत श्रवण गरिरहेका छौँ। कहिले अडियो श्रवण गरेका छौँ, कहिले भिडियो श्रवण गरेका छौँ। धेरै प्रकारले हामीले कथाको रूपमा पनि महात्म्य श्रवण गरेका छौँ भने अब हामी अत्यन्तै दिव्य रूपमा कथाको रूपमा र यहाँ लेखिएका कुनै पनि कुराहरूलाई नछुटाइकन हामी कथा श्रवण गर्नेछौँ। जय बोलो पुरुषोत्तम महात्म्यको, आनन्दकन्द भगवानको जय। बोलो श्री पुरुषोत्तम भगवानको जय। कृपा सिन्धु, अब 17 अध्यायमा आइसकेपछि हे कृपा सिन्धु, हे दयाका सागर भगवान, आफ्नो पूर्व जन्मको यहाँसम्मको वृत्तान्त जानिसकेका ती राजा दृढधन्वाको त्यसपछि के भयो, सुन्नेहरूको पाप नाश गर्ने त्यो वृत्तान्त मलाई बताइ बक्सिएला। तब श्री नारायणले भन्नुभयो, पूर्व जन्मको आफ्नो चरित्र सुनेर आश्चर्यचकित चेहरा भएका, अझ अगाडि अरू सुन्न जुर्मुराएका ती दृढधन्वा राजालाई वाल्मीकि ऋषिले फेरि पनि भन्नुभयो, आफ्नी प्रियाका मुखबाट यस्ता ती शीतल कुराहरू राम्रोसित सुनेर सुदेव ब्राह्मणले धैर्य धारण गरेर हरि भगवानमा चित्त लगाउँदा भए। अत्यन्तै लामो श्वास फेरेर उदास मुख लगाएका ती सुदेव शर्मा जो हुनेवाला छ त्यो भएरै छाड्छ भन्ने यस्तो कुरो मनले निश्चय गरेर पुष्प समिधा आदिका लागि वनमा गए। यस्तै गर्दा गर्दै ती सुदेव शर्माको क्रमैले कयौँ समय बित्यो। यस्तैमा कुनै दिन समिधा कुश फलफुल आदिका लागि जङ्गलमा गए। जङ्गलमा गएर उही सुदेव शर्मा मनले हरि भगवानको चरण कमलको ध्यान गरे। त्यसै दिनमा नै उनी छोरो आफ्ना साथीहरूका साथ सिँढीमा पोखरीमा नुहाउन गए। पोखरीमा पसेर साथीहरूका साथमा पानीमा जलयन्त्रले बालक साथीहरूमा पानी छ्यापाछाप गर्दै गर्दै जिस्कँदै गर्दा त्यो अत्यन्तै गर्मीको समयमा जलमा लगातार खेलिरहँदा आनन्द आयो। त्यसै प्रकारले सबै साथीभाइहरूसँग खेल्दा खेल्दै गहिरो जलमा रहेका ती सुखदेव अत्यन्तै थाके। निसासिएर साथीहरूले बार बार त्यो पानीले छेपिरहेको अवस्थामा भाग्न खोजे तर सकेनन्। त्यही समयमा भाग्यले प्रेरित भएर आफ्नो श्वासलाई रोकेर साथीहरूलाई मैले छुक्याएर अलि पर जान्छु भन्ने सोचले अलि पर गए। किन्तु त्यहाँ पनि व्याकुल भएर त्यहाँबाट बाहिर निस्कने मन गर्दा गर्दै एकाएक त्यो पानीमा डुब्दै डुब्दै गएर ती बालकको मृत्यु भयो। पानीबाट ननिस्किएको देखेर सारा साथीहरू आश्चर्यचकित घटना भएर ती साराका सारा हाहाकार मचाउँदै दौडे, अर्थात् कुलेलाम ठोके। भारी शोकले पिरिएका ती साथी बालकहरूले त्यो घटना गौतमीलाई भनिदिए। ती बालकहरूको त्यो त्यस्तो अत्यन्त प्रिय नजाति एकदम वज्रपात जस्तो वचन सुनेर पुत्रलाई अत्यन्तै प्यारो गर्ने ती गौतमी तुरुन्तै पृथ्वीमा पछारिन्। यसै समयमा नै वनबाट सुदेव ब्राह्मण पनि आइपुगे। छोरो मरेको सुनेर फेद काटेर छिनालेको रुख झैँ भुइँमा ढले। त्यसपछि दुवै पति पत्नी उठेर वापीमा गए, यानि कि त्यो जहाँ डुबेको त्यहीँ गए। त्यहाँ पुगेर मरेको छोरोलाई अँगालो हालेर उसको शरीरलाई काँधमा राखेर ती सुदेव शर्मा घरिघरि छोराको मुखमा मोही खान थाले, यानि मोही खाए। त्यसपछि आफ्नो काखमा रहेको मरेको छोरोलाई बारम्बार एकटकले हेर्दै रुँदै विलाप गर्दै ती सुदेव शर्मा घोक्क घोक्क गर्दै लटपटिएको बोलीमा बोल्न भन्न थाले। सुदेवले भने, हे छोरा, मेरो शोक सन्तापलाई नाश गर्ने शीतल प्यारो शुभ बोली बोल। हे बाबु, मेरो मनलाई प्रसन्न पार। बुढाबुढी बाबुआमालाई छोडेर तिमी अहिले जान योग्य छैनौ। वेद पढ्नका लागि तिम्रो साथीले बोलाइरहेको छ। तिमीलाई पढाउनको लागि उपाध्याय गुरु प्रसन्नतापूर्वक आइरहनु भएको छ। बाबु उठ, तिमी यो बेलनको बेला किन सुतेका छौ? मेरो बाबु, तिमीलाई यहाँ छोडेर म घर जान मिल्दैन। घरमा मेरो के नै काम छ र तिमी बिना? तिमी बिना आज नै मेरो घर सुनसान जङ्गल जस्तो भइसकेको छ। यदि फल मूल प्रिय लाग्ने तिमी मेरो सामुन्ने उठ्दैनौ भने वनमा पनि म जाँदै जान्न, गएर पो के प्रयोजन छ र? मैले कुनै निन्दित काम पनि गरेको छैन, ब्रह्महत्या पनि गरेको छैन, तैपनि कुन कर्मको फलले छोरो मर्यो? हे ब्रह्मा, तिमीले यस्तो गरेर कुन ठुलो फल पायौ? हे निर्दय दयाहीन ब्रह्मा, अत्यन्त दुःखी म बुढाको आँखा निचेर नोचेर तिमीलाई के मिल्यो? गरिबको धन अनि दम्पति पति पत्नीको सहारा भएको यो बालकलाई हेर्दा के तिमीलाई अलिकति पनि लाज लाग्दैन? सर्वत्र तपाईँ दयालु हुनुहुन्छ, किन ममा मात्रै निर्दयी हुनुहुन्छ? अहो आश्चर्य, मेरो भाग्यले गर्दा नै कसरी यस्तो विपरीत उल्टा हुन गयो? स्वभावैले सुन्दर छोरोलाई आज म कहाँ पाऊँ? हे पुत्र, हे छोरा, तिम्रो मुख अनि सुन्दर आँखा अब म कहाँ देखौँला? मेघले पानी पार्दछ, पृथ्वीले धान उब्जाउँछ, पर्वतहरूले रत्नहरू र समुद्रले मणि पैदा गर्छ, परन्तु जहाँ मरेको छोरो मिलोस्, जसको शरीरलाई आलिङ्गन गरेर सुमसुम्याएर हृदयको सन्ताप छुटोस्, म त्यो देश देख्दिनँ। हे बाबु, तिमी चाँडै नै दया गर, एकपल्ट बोली सुनाऊ। तिम्री आमा लाज साज छोडेर न्याउली चरा झैँ असाध्यै विलाप गरिरहेकी छिन्। हे पुत्र, उनलाई देखेर पनि तिमीलाई किन दया जागिरहेको छैन? आमा बाबुलाई नभनिकन कहिल्यै पनि तिमी कतै गएनौ। यतिखेर हामी दुवै आमा बाबुलाई नसोधिकन तिमी किन लामो बाटो गयौ, टाढा गयौ बाबु? अब उपरान्त वेद पढेको मिठो बोली मैले कहिले सुनौला? हे बाबु, तिमीलाई र तिम्रो कलकलाउँदो कलिलो त्यो मनैलाई हरण गर्ने सुनिरहँ जस्तो बोली सम्झँदा हुँदै पनि मेरो फलामको हृदय आज सय सय टुक्रा टुक्रिरहेको छैन। म ती कोसलेन्द्र कोसल देशका राजा दशरथलाई धन्य मान्दछु, किनकि जसले रामचन्द्र वन जाँदाखेरि छोराको सन्तापले डढेकाले प्राण धारेनन्, परन्तु यस्ता प्रकारले छोरोको मरण हुँदा पनि नाश नहुने अर्थात् नमर्ने मलाई धिक्कार छ। हे गोविन्द, हे विष्णु, हे यदुनाथ, हे नाथ, हे रुक्मिणीका प्राणपति, हे मुरारी, हे दीनहरूलाई दया गर्ने, हे दयालु, हे भगवान, पुत्रको सन्ताप रूपी आगोले तातेको अर्थात् पोलेको मलाई रक्षा गरिबक्सिएला। हे देवादिदेव, हे समस्त लोकका नाथ, हे गोपाल, हे गोपीश, हे चक्रधारी, हे यमुनाको विष दोष हर्ने, पुत्रको सन्ताप रूपी आगोको तातोले पोलेको मलाई रक्षा गर्नुहोस्। हे वैकुण्ठवासी विष्णु, हे नरकासुरका नाशक, हे चराचरका आधार, हे संसार रूपी समुद्रबाट पारी पुर्याउने पानी जहाज, हे ब्रह्मादि देवताहरूले निरन्तर निहुरेर ढोगिने चरण कमलवाला, पुत्रको सन्ताप रूपी आगोको तातोले पोलेको मलाई रक्षा गर्नुहोस्। म बाहेक अर्को त्यस्तो स्वाठ कोही पनि हुने छैन जसले देवकीका छोरा श्रीकृष्णको वचनलाई उल्लङ्घन गरेर अर्थात् नमानेर छोरामा दुराशा गर्दा भए कुन अभागी पुरुष आफ्नो भाग्यमा नभएको वस्तुलाई प्राप्त गर्न सक्ला र? यति उनले बिन्ती गर्दा गर्दै गर्दा गर्दै 17वां अध्याय पनि यहीँ सकियो। जय बोलो श्री पुरुषोत्तम भगवानको जय।